हत्याको बदला लिन्छ।
माता त्रिपुराले आशीर्वाद दियोस्, प्रधानमन्त्रीको झन्डा मैले पनि देख्दैन होला भाइ।
के गर्दै गरौँ न बुवा, तर हामी लाग्छ छोरो छ,
अब त के होला भन्ने आश छ। हजुरले केही न केही त गर्नुहुन्छ, हामीलाई न्याय दिलाउनुहोस्। एउटा पब्लिक लिएर साधारण भ्रष्टाचारको विरुद्ध लड्दाखेरि उसलाई छाती र कोखामा दुई गोली हालेर मारेको।
छोरो छ नि जिउँदैछ त, नडराउने छोरो, डराउँदै डराउँदैन, किन चिन्ता गर्नुहुन्छ?
एकदम विश्वास छ सर।
हत्याको बदला लिन्छ।
माता त्रिपुराले आशीर्वाद दियोस्, प्रधानमन्त्रीको झन्डा मैले पनि देख्दैन होला भाइ।
के गर्दै गरौँ न बुवा, तर हामी लाग्छ छोरो छ, यति चिन्ता नगर्नु होला, छ एउटा जिउँदैछ, यसले मारेनछन् भने जिउ अझै
अब।
हामी छौँ सर, मार्न दिनु, हामी छौँ सर।
कहाँ दिन्छ लड्छ हामी। ल चिन्ता नगर्नु है। म यहाँ आगन्तुक सफामा के सही गर्नु भन्नुमा त म आगन्तुक होइन, परिवार हो, म सही गर्दैन, म आउँछु यहीँ है।
रचना खतिवडा, सबैले रवि दाई भन्नुहुन्छ होइन, मेरो छोरो पनि हजुरको एकदम ध्यान थियो कि यसको लागि अब त के होला भन्ने आश छ। हजुरले केही न केही त गर्नुहुन्छ, हामीलाई न्याय दिलाउनुहोस्। एउटा पब्लिक लिएर साधारण भ्रष्टाचारको विरुद्ध लड्दाखेरि उसलाई छाती र कोखामा दुई गोली हालेर मारेको।
नमस्कार, म वीरेन्द्र सिंह मणि, शहीद दीपक सिंह साउदको दाइ।
हेलो,
यो हाम्रो संस्थाको कार्य समिति सदस्य।
के भन्नुभयो होला? हेलो।
म चाहिँ जगन्नाथ गौतम,
एक सेकेन्ड है, सोधेर मात्र जाउँ होला साथी। उहाँहरूमाथि भएको अन्याय, उहाँहरूमाथि भएको जुन एउटा यो किसिमको दमन जुन छ, यो हत्या हो, यो आम हत्या हो, स्पष्ट रूपमा आम हत्या हो। उहाँहरूले न्याय नपाउन्जेलसम्म उहाँहरूको साथमा रहिरहने प्रतिबद्धता व्यक्त गरेर आएको छु। सुशासन कायम गर्ने कुरामा सरकारलाई आवश्यक पर्दाखेरि सुशासन कायम गर्छ र त्यहाँ आड र आँट चाहिँदा हामी छौँ। जे उहाँहरूलाई माथि बित्यो त्यो मेरो ममाथि बितेको कुरा खास त्यति ठुलो कुरो होइन, म त लड्दै गरौँला, तर उहाँको घरबाट आफ्नो परिवारको सदस्य नै गुमाउनु भएको छ। त्यस कारणले मेरो प्रतिबद्धता पार्टीका रूपमा, व्यक्तिका रूपमा र एउटा छोरो, भाइ, दाई, भतिजो जे भने पनि त्यसका रूपमा उहाँहरूप्रति मैले एकबद्धता जनाएर आएको छु र म त्यसमा अडिग छु। किन चाहिँ सरकारले चाहिँ कडारूपताका साथ त्यसमा कारवाहीको कुरालाई किन अगाडि बढाएन, किन यति समय लियो, त्यसले पनि हामीलाई एउटा न्यायको महसुस हुन्थ्यो नि भन्ने कुरा बढी चासो उहाँहरूको त्यसमा, जुन कि संसारले देखेको जुन एउटा क्रूर एउटा चाहिँ नि आम हत्याको अवस्था देखिएको थियो नि, त्यो चिजमा चाहिँ यस्तो ढिला सुस्ती भएको र अहिलेसम्म आदेश दिने अथवा संलग्न को त्यस्तो मान्छे अथवा ती व्यक्तिहरू चाहिँ अहिलेसम्म कारवाहीको दायरामा नआएको कुराले उहाँहरूलाई सबभन्दा बढी छोएको र पोलेको रहेछ। त्यसले गर्दा आफ्नै ठाउँमा छ त्यो, किनभने पीडाले नदुख्ने छाती होइन नि मेरो त, सानो पीडाले पनि दुख्छ, त्यसमाथि यत्रो ठुलो उहाँहरूको चाहिँ लस भएको छ, यत्रो सहन सक्ने नै छैन। त्यस कारणले एकदमै उहाँहरू विक्षिप्त हुनुभएको थियो। मैले आफ्नो तर्फबाट एउटा व्यक्तिका रूपमा, राजनीतिकर्मीका रूपमा उहाँहरूमाथि भएको अन्याय, उहाँहरूमाथि भएको जुन एउटा यो किसिमको दमन जुन छ, यो हत्या हो, यो आम हत्या हो, स्पष्ट रूपमा आम हत्या हो। उहाँहरूले न्याय नपाउन्जेलसम्म उहाँहरूको साथमा रहिरहने प्रतिबद्धता व्यक्त गरेर आएको छु। मलाई विश्वास छ सरकारका सीमितताहरू छन्, यो सरकारसँगलाई कहिलेकाहीँ के लाग्दो हो भने कोही पनि छैन कि भन्ने लाग्ला। सुशासन कायम गर्ने कुरामा सरकारलाई आवश्यक पर्दाखेरि सुशासन कायम गर्छ र त्यहाँ आड र आँट चाहिँदा हामी छौँ। त्यस कारणले जेनजी शहीद परिवारको र जेनजीकै मागलाई यो पुरा गर्नको निमित्त रासोपाको एकबद्धता, मेरो एकबद्धता, म आफै न्यायिक लडाइँमा लडिरहेको छु, तर जे उहाँहरूलाई माथि बित्यो त्यो मेरो ममाथि बितेको कुरा खास त्यति ठुलो कुरो होइन, म त लड्दै गरौँला, तर उहाँको घरबाट आफ्नो परिवारको सदस्य नै गुमाउनु भएको छ। त्यस कारणले मेरो प्रतिबद्धता पार्टीका रूपमा, व्यक्तिका रूपमा र एउटा छोरो, भाइ, दाई, भतिजो जे भने पनि त्यसका रूपमा उहाँहरूप्रति मैले एकैपत्ता जनाएर आएको छु र म त्यसमा अडिग छु, म कायम रहन्छु।
उहाँहरूको अलि बढी चासो केमा थियो रविजी? अलि बढी चासो
उहाँको चाहिँ यो यत्रो ठुलो चाहिँ नि टाउकोमा ताकी ताकी गोली हानिएको छ मान्छेलाई, तर त्यस्तो सारा संसारले देखेको चिजलाई, यो आम हत्यालाई पनि किन चाहिँ सरकारले चाहिँ नि कडारूपताका साथ त्यसमा कारवाहीको कुरालाई किन अगाडि बढाएन, किन यति समय लियो, त्यसले पनि हामीलाई एउटा न्यायको महसुस हुन्थ्यो नि भन्ने कुरा बढी चासो उहाँहरूको त्यसमा, जुन कि संसारले देखेको जुन एउटा क्रूर एउटा चाहिँ नि आम हत्याको अवस्था देखिएको थियो नि, त्यो चिजमा चाहिँ यस्तो ढिला सुस्ती भएको र अहिलेसम्म आदेश दिने अथवा संलग्न को त्यस्तो मान्छे अथवा ती व्यक्तिहरू चाहिँ अहिलेसम्म कारवाहीको दायरामा नआएको कुराले उहाँहरूलाई सबभन्दा बढी छोएको र पोलेको रहेछ। त्यो कुरा चाहिँ मैले थाहा पाएँ र हामी आशा गरौँ अब एक हिसाबले छानबिन समितिले पनि लगभग लगभग आफ्नो बुझाएको हुनाले अब कतिपय कुरा हामीले प्रक्रियागत कुरामा झन्झटिलो भए पनि प्रतीक्षा गर्नुको विकल्प त नहोला, सायद त्यसमा कुरा भएको होला। म भर्खरै बाहिर आएको हुनाले धेरै कुराहरूको जानकारी मेरो सूचनाको सीमितता थियो कारागारभित्र, त्यसले गर्दा मसँग सम्पूर्ण सूचना यतिखेर नहुन पनि सक्ला।
प्रक्रिया त मान्नु पर्यो।
त्यो सबै चिज बुझेर जानेर केही समयपछि अलिकति राजनीतिक भेटघाट बढाउँछु, त्यस पछाडि फेरि म तपाईँहरूसँग यसबारेमा थप जानकारी
दाइ, त्यहाँको दृश्यले तपाईँलाई भावुक बनायो है।
जेनजी सरकारमा चाहिँ जुन खालको इन्भल्भमेन्ट हुनुपर्थ्यो जेनजी घाइते परिवारबाट या शहीद परिवारबाट नभएको देखिन्छ, त्यसप्रति उहाँहरूको केही धारणा जेनजी सरकारमा उहाँहरूको इन्भल्भमेन्ट भएको छैन कुनै?
केमा के नभएको त्यो उहाँहरूलाई त्यति जरुरी छैन। उहाँहरूलाई त अफर पनि गरिएको रहेछ, तपाईँहरू 3 जना मन्त्री दिनुहोस् न भन्दा उहाँले हामीले मन्त्री चाहिएको होइन, हामीलाई न्याय चाहिएको भन्नुभयो। मलाई त्यो मन पऱ्यो, उहाँले न्याय गर्नुभएको, हामीलाई मन्त्री हुनु परेको होइन भन्नुभयो। त्यो उहाँहरूले माग्नु भएको पनि होइन। राजनीतिक भेटघाटमा म हेरौँ, विशेष गरेर नयाँ राजनीतिक शक्तिहरूसँग भेटघाट मेरो प्राथमिकता हो। अनि त्यसबाहेक अन्य जे जे हुनसक्छ, विशेष गरेर सरकार सञ्चालनमा रहनुभएका प्रधानमन्त्रीज्यू, अन्य मन्त्रीज्यूहरूसँगको भेटघाटलाई पनि मैले प्राथमिकताका रूपमा राखेको छु। र अन्य विभिन्न सरकारवालाहरू घाइते जेनजी, पुस्ताका रूपमा जेनजी, अस्ति शहीद हुनुभएको परिवार, यी सबै विषय र भेटघाट मेरो प्राथमिकता परेको। तर मसँग 5वटा जिल्लामा
दाइ, मेरो तार समात्नु, तार
अस्ति नै कहाँ जानुपर्ने छ, उतै मेरा आफ्ना सीमितताहरू छन्, निर्वाचन छ, निर्वाचनका लागि पनि देशैभरि पुग्नुपर्ने यी सबै अब विषयवस्तुका बीच पनि यो कुरा चाहिँ मेरो प्राथमिकतामा पर्छ।
यता क्या हेर्नु त, तार च्याप्नु भयो क्या।
तपाईँले
यसबारे राम्रो विषयवस्तुका बीच पनि यो कुरा चाहिँ मेरो प्राथमिकतामा पर्छ। यसबारे राम्रो।
तपाईँहरूले यस्तो गरेर जाने कहाँ हुन्छ हौ सारहरू?
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।